नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला एउटा गुड न्युज रहेको छ नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीको लागि। EU T20 बेल्जियममा दिपेन्द्र सिंह एरी पनि अनुबन्ध हुन सफल भएका छन्। त्यो पनि नेपाल प्रिमियर लिग NPL को टोली जनकपुर बोल्सको स्वामित्वमा रहेको जेबी बुर्जेसमा दिपेन्द्र सिंह एरी अनुबन्ध भएका छन्। दर्शक महानुभाव, यो खुसीको खबर रहेको छ दिपेन्द्र सिंह एरीको फ्यान्सको लागि पनि र नेपाली क्रिकेट फ्यान्सको लागि पनि यो ठूलो खुसीको खबर भन्नुपर्छ। अब युरोपको लिगहरूमा पनि नेपालका स्टार खेलाडीहरूले खेल्नेछन्। सन्दीप लामिछाने हिजो नै अनुबन्ध भएको खबर मैले तपाईलाई जानकारी गराएको थिएँ र दिपेन्द्र सिंह एरी अनुबन्ध भएको खबर चाहिँ आउन बाँकी छ, सार्वजनिक हुन बाँकी रहेको छ। सायद जेबी बुर्जेसले नै नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीलाई आफ्नो टिममा अनुबन्ध गर्दैछ भनेर मैले चर्चा पनि गरेको थियो। अन्तत साँच्चीकै जेबी बुर्जेसले दिपेन्द्र सिंह एरीलाई आफ्नो टिममा अनुबन्ध गरिसकेको छ। यो एउटा ठूलो खुसीको खबर रहेको छ। अब युरोपको लिगहरूमा नेपालका स्टारहरूले आफ्नो जादुमय प्रदर्शन देखाउने बेला आएको छ। त्यहाँबाट अन्य लिगहरूको पनि ढोका खोल्ने सम्भावना देखिएको छ। नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी अब EU T20 Belgium 2026मा जनकपुर बोल्सको टिम जेबी बुर्जेसबाट खेल्ने पक्का पक्की भएको छ। यानि कि पिंक जर्सीमा अब दिपेन्द्र सिंह एरी देखिनेछन्। नेपाल प्रिमियर लिग NPL मा त उनी येल्लो जर्सीमा देखिन्थे भने अब पिंक जर्सीमा दिपेन्द्र सिंह एरीलाई हामीले हेर्न पाउनेछौँ। यसअघि नै सन्दीप लामिछानेलाई लिज रेड लायन्सले साइन गरिसकेको छ। त्यसपछि नेपाली खेलाडीमा दोस्रो खेलाडी बन्दै दिपेन्द्र सिंह एरीले पनि EU T20 बेल्जियममा स्थान बनाउन सफल भइसकेका छन्। अब दिपेन्द्र सिंह एरीको जेबी बुर्जेस टिममा अन्य कुन कुन खेलाडीहरू छन् त भनेर पनि धेरैले सोध्नु भएको छ। नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणको विजेता टोली जनकपुर बोल्सले अन्तर्राष्ट्रिय क्रिकेट जगतमा आफ्नो बलियो उपस्थिति जनाउँदै बेल्जियममा आयोजना हुने EU T20 लिगमा जेबी बुर्जेस टोली खरिद गरेको थियो। त्यही दिनदेखि नै चर्चा पाइरहेको छ। अब यो टोलीमा पक्कै पनि नेपाली स्टार खेलाडीहरूलाई हामीले देख्न पाउनेछौँ। यो टोलीमा नेपाली स्टार खेलाडीहरूले युरोपमा गएर प्रदर्शन गरेको हेर्न पाउनेछौँ भनेर, तर त्यो सपना अब साँच्चीकै नै पूरा गर्दैछ जेबी बुर्जेसले। नेपाली फ्रेन्चाइज टोलीले वैदेशिक टिममा टोली विस्तार गरेको यो ऐतिहासिक कदम पनि मानिएको छ, जसको कारण जेबी बुर्जेसको नेपाली समर्थकहरूले विश्वभरिबाट नै तारिफ गरिरहेका थिए, जसमा विश्व क्रिकेटका दुई विस्फोटक ब्याट्सम्यानहरू पनि अनुबन्ध गरिसकेको छ। दिपेन्द्र सिंह एरी भन्दा पहिला दक्षिण अफ्रिकाका रासी भान्दा डोसेन र न्युजिल्यान्डका कोलिन मुन्रोलाई पनि अनुबन्ध गरिसकेको छ। दर्शक महानुभावहरू, उनीहरू एक समयको खतरनाक खेलाडी। भान्दा डोसेन त अहिले पनि खतरनाक नै छन्, तर कोलिन मुन्रो भने केही समय अगाडि खेलिसकेका खेलाडी रहेका छन्, तर उनी अहिले लयमा छन् कि छैनन् भन्ने कुरामा चाहिँ निर्भर रहने गर्छ। र यस टोलीको मुख्य प्रशिक्षकमा वेस्ट इन्डिजका लिजेन्ड शिवनारायण चन्द्रपाल नियुक्त भइसकेका छन् भने नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी पनि यही टिमबाट खेल्ने भइसकेपछि टिम निकै नै बलियो बनेको छ। अझै अन्य नेपाली खेलाडीहरूलाई पनि यस टिमले अनुबन्ध गर्न सक्ने भनेर बुझिएको छ। दर्शक महानुभाव, र अझै एक दुईजना खेलाडीहरूलाई अवश्य पनि यस टिममा अनुबन्ध गर्न सक्नेछ जेबी बुर्जेसले भनेर चर्चा भएको छ। आगामी जुन महिनामा बेल्जियममा हुने यस प्रतियोगितामा जनकपुर बोल्सको यो सहभागिताले नेपाली खेलकुद व्यवस्थापनलाई विश्व स्तरमा पुर्याएको छ भने विश्व प्रसिद्ध खेलाडीहरूको साथले जेबी बुर्जेसलाई लिगकै सबैभन्दा बलियो र चर्चाको टोली पनि बनाइएको छ, जसलाई धेरै नेपाली फ्यान्सहरूले पनि सपोर्ट गर्नेछन्। दर्शक महानुभावहरू, तपाईलाई के लाग्छ, जेबी बुर्जेसमा अब नेपालका अर्का कुन खेलाडी होलान् कि दिपेन्द्र सिंह एरी पछि यस टिममा अनुबन्ध हुन सक्लान्? दर्शक महानुभावहरू, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अझै थुप्रै खेलाडीहरू छन्। कुशल भुर्तेलले खेल्नुपर्ने हो यो लिग, उनी शानदार T20 खेलाडी, कुशल मल्ल लगायतका खेलाडीहरू पनि रहेका छन्। आदिल आलम अन्सारी भए होइन, त्यस्तै अन्य थुप्रै खेलाडी छन्। गुलसन झा, सोमपाल कामी, करण केसी लगायतका खेलाडीहरूले पनि ठाउँ पाउन सक्छन् कि भन्ने हो। तर हेरौँ अब कुन कुन खेलाडीहरूले ठाउँ पाउनेछन्, कुन कुन खेलाडीहरूलाई अनुबन्ध गर्न सक्नेछ। सबै खेलाडीहरूलाई बेस्ट अफ लक भनिदिनु होला। अब 24 तारिकको यस प्रतियोगिताको अक्सन रहेको छ। यस अक्सनबाट पनि नेपाली खेलाडीहरू कुनै न कुनै टिमले अनुबन्ध गर्न सक्ने भनेर बुझिएको छ। र हालै सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी भने EU T20 बेल्जियममा अनुबन्ध भइसकेका छन् आफ्नो टिमको लागि र धेरै राम्रो गर्न सकुन्, धेरै धेरै शुभकामना। यहाँबाट अझै विश्व स्तरमा चर्चा कमाउन सकुन् र उत्कृष्ट प्रदर्शन गर्दै अन्य लिगहरूमा छनौट हुनको लागि पनि हाम्रो तर्फबाट शुभकामना छ। तपाईँहरूले पनि शुभकामना दुवै खेलाडीहरूलाई दिनुहोला दर्शक महानुभावहरू। र अब कुन कुन खेलाडीहरू EU T20 बेल्जियममा अनुबन्ध होलान् त्यो बारेमा तपाईँको अनुमान पनि लेख्नुहोला। च्यानललाई क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।